मेरो नाम चाहिँ निलन शिल्पकार। म यस कम्पनीमा सुपरभाइजरको काम हेर्दैछु। हाम्रो कम्पनीको नाम हाम्रो वुड कार्भिङ इन्डस्ट्रिज हो। यो 2022 सालदेखि हालसम्म निरन्तर रूपमा यो चल्दै आएको छ। पहिला चाहिँ कम्पनीहरू कम थिए, कारखानाहरू कम थिए, कामदारहरू चाहिँ बरु धेरै थिए अनि काम पनि धेरै थियो। तर अहिले समयको बहावसँगै अहिले कामदारहरू चाहिँ कम छ, कम्पनीहरू चाहिँ धेरै छ। काम चाहिँ छैन चाहिँ भन्न मिल्दैन, छ, स्वदेशमा पनि छ, विदेशबाट पनि आइरहेको छ। पहिलाको तुलनामा चाहिँ अहिले अलि कमी छ बाहिरबाट आउने। यस उद्योगमा एक ताका 200 जनासम्म यहाँ काम गरिन्थ्यो। अनि यहाँ इन्डोरमा 30 जना छ भने हाम्रो ठेकामा गर्ने, बाहिर ठेकामा गर्ने पनि हाम्रो 15-20 जना छ। मेन चाहिँ हाम्रो काम चाहिँ ढोका चौकसमै, खापा चौकसमै आइरहेको छ। त्यो अलावा चाहिँ हाम्रो चाहिँ अब झ्यालहरू भयो, कार्भिङ झ्यालहरू, अब इन्डोरको रूपमा चाहिँ हाम्रो सोफा फर्निचर थियो र हामीले त्यो सप्लाई पनि गरिरहेका छौँ। अहिले चाहिँ विदेशबाट चाहिँ अलि कम छ। अब अहिले चाहिँ हामी चाहिँ लोकल डिमान्डलाई नै पुरा गरिरहेका छौँ। अहिले हामीले अब सोफा टेबलहरू चाहिँ हामी त्यो निरन्तरमा बनाइरहेका छौँ। बाहिर जाँदा अहिले अब गिफ्ट आइटमहरू त अलराउन्डर गइरहेछ। अहिले चाहिँ अलिक काम कम हुनुमा चाहिँ अहिले इन्डियन सामान र चाइनिज सामानले गर्दा पनि अहिले यो क्षेत्रमा अलिक कम छ। किनभने अब यहाँ नेपाली सामान भनेको पुरै हातले गर्नुपर्छ, हातले गर्नुपर्छ सबै। अब चाइनिज भने अलमोस्ट हो मिसिनले गरेर पान हुन्छ र अहिले इन्डियन सामान पनि आएछ। नेपालीभन्दा इन्डियन अलिक सस्तो, इन्डियनभन्दा चाइनिज सस्तो भइरहेछ। अहिले कमै छ, तर सामान चाहिँ हाम्रो गइरहेछ। अनि बाहिर जाँदा अहिले अब गिफ्ट आइटमहरू त अलराउन्डर गइरहेछ, तर अहिले चाहिँ अलिक काम कम हुनुमा चाहिँ अहिले इन्डियन सामान र चाइनिज सामानले गर्दा पनि अहिले यो क्षेत्रमा अलिक कम छ। किनभने अब यहाँ नेपाली सामान भनेको पुरै हातले गर्नुपर्छ, हातले।